हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु। म मन दुख्दो रहेछ क्या, यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिमीले त्यहाँ ल्याएको छ तिमीले त्यहाँ हेरेर त्यसरी तिमीले यसो यसो गर्नु है।
मान्य मन्त्रीज्यू, भिसी साहब, डाक्टर साहबहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हाम्रा अभियन्ता साथीहरू सबै म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। एउटा महत्त्वपूर्ण र अर्थपूर्ण काम गरियो भन्ने लागेको छ। वीर हस्पिटललाई सफा बनाउने अभियान अठोटका साथ मान्य स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले वीर हस्पिटललाई चम्काउन अथवा सफाइको नमुना हस्पिटल बनाउनका लागि के के गर्न सकिन्छ, समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईँहरू अभियन्ता बनेर सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरिएका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मुस सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्यव्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ। र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बिचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्, समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सचिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट, हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो अवधिमा जुन रिजल्ट यो हलमा तपाईँहरू वैशाख 23 गते आउनु भएको त्यो यही हल हो। आज जुन यो चम्किरहेको छ, जुन टल्किरहेको छ, यो यसैको उपज हो, यही हामी तीन पक्षको एउटा सहकार्यकै उपज हो।
त्यसैले गर्दाखेरि यसका लागि यो अभियानमा जुट दिने, यो अभियानमा साथ दिने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई धन्यवाद दिन चाहन्छु। हामी तिनटै पक्ष, सरकार, वीर हस्पिटल र अभियन्ताको सहकार्यले केही समयभित्रमै हामी एउटा नमुना हस्पिटल वा वीर हस्पिटल, पहिलाको हस्पिटल र अहिले त कति फरक भयो, सबै चिज चेन्ज छ, सबै चिज कस्तो राम्रो छ, संरचना पनि उज्यालो छ, सिस्टम पनि एउटा परिमार्जित दिशामा अगाडि बढ्यो, ढिला सुस्ती पनि भएको छैन भन्ने एउटा सन्देश यहाँहरूले पाउनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब यो कार्यक्रम एउटा सटिक कार्यक्रम भएकोले अब मभन्दा पनि बढी माननीय मन्त्रीज्यूकै अगुवाईमा यो काम अगाडि बढिरहेको हुनाले मन्त्रीज्यूको कुरालाई नै बढी फोकस गर्दै।
एउटा कुरा क्या, जस्तो तपाईँले अहिले भन्नु तिनैजनालाई यो प्रश्न आउँछ, अस्पताललाई पनि आउँछ, त्यसपछि अभियन्तालाई पनि आउँछ र मन्त्रीज्यूलाई पनि आउँछ। खर्चको कुरा गर्नुभयो नि, खर्च सबै खर्च राज्यले नै गरेको होला जस्तो लाग्छ, हो कि होइन?
भन्नु, तपाईँकै कुरा भन्नु न।
त्यो गरेको होला। अब धुर्मुस सुन्तली फाउन्डेसनको नाममा धमाधम पैसा सङ्कलन भइरहेको छ, त्यो कानुनसँग छ कि छैन, अवैधानिक हो कि वैधानिक हो त्यो त्यसरी सङ्कलन गर्न राज्यले चाहिँ सहयोग गर्ने भनेको छ, अनि फाउन्डेसनले किन उसको नाममा पैसा जम्मा गरेर लान्छ वीर अस्पतालको नाम बेचेर? त्यो पैसा वीर अस्पतालको खातामा सङ्कलन हुनुपर्ने हो कि होइन? त्यो प्रश्न तपाईँलाई सोद्धा कुरा भयो। र अर्को कुरा यो कलरको कुरा छ, कलरको कुरा कति पर्सेन्ट केमिकल हाल्दा बिरामीलाई फिट हुन्छ भन्ने प्रावधान हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, मैले सोधे मात्रै हो। यो 100% छ अरे भनेर सुन्छु, दमदमको लगाउँदा बिरामीलाई असर पर्छ कि पर्दैन? एउटा पपुलारिटीको हिसाबमा कलर लाएर चम्किलो बनाउने, राम्रो बनाउने मात्रै उद्देश्य हुन्छ कि त्यो कलरको पनि क्वालिटीको हिसाब गरिन्छ? मैले त्यो दुईवटा प्रश्न राखेँ।
एक मिनट, यसैमा थोरै हुन्छ।
हुन्छ, अरू अरू साथीहरू
म लक्ष्मी यहीँकै स्टाफ हुँ, काम गरिरहेको छु। यो रङ तपाईँले लाउनुभयो झिलिमिली साह्रै राम्रो लागेको छ, यत्रो दुःख गर्नुभयो, तर यो के स्कुल हो कि होस्टेल बनाउन लाग्नुभयो यो चाहिँ बुझ्न सकेको छैन। बाहिर हेर्नुहोस्, चराचुरुङ्गी उडिरहेछ, रुख उडिरहेछ, त्यो बिरामीहरूलाई अथवा आउनेहरूलाई प्रोत्साहन बनाउनु बनायो कि स्कुल मोन्टेसरी बनाउनु खोजेको हो? अर्को एउटा कुरो, बाहिर रङ सात थरीका छन्। यो सात थरी रङ भनेको के हस्पिटलमा व्हाइट बोर्डको जरुरतै परेन, निलो गाउनको जरुरतै परेन भने हस्पिटलको रङ कुन हो त्यो चाहिँ चाहियो। जुन पाए त्यही रङ लगाएर, जे पाए त्यही गरेर, जुन पाए त्यही बुट्टा गरेर हस्पिटल चम्काएर चम्किने होइन। यो अब खर्च मात्रै हो। मैले तपाईँहरूको काममा गरेको काममा खुन लगाएको होइन, तर काम गर्दाखेरिको कुन ठाउँमा के गर्नुपर्ने हो त्यसको ज्ञान लिएर गर्नुपर्ने थियो, त्यो बिना ज्ञानले भयो। र म त अनुरोध गर्छु यो बुट्टाहरू सब हटाइदिनुपर्छ, त्यो सबै हेर्नुपर्छ। हस्पिटल भनेको जसले जहिले हेर्दाखेरि पनि उसको आई जहाँ बलियो त्यो ठाउँ भनेको जहिले पनि सर्प हुनुपर्छ। डार्कमा भएर आँखा बिगार्ने रङ हुँदैन। किन यो 128 वर्षको हस्पिटलमा अहिलेसम्म अरू रङ चाहिएन, सेतो र ए पहेँलो उनले गयो, अहिलेको झाली माली किन चाहियो?
भयो, बुझियो,
त्यसले गर्दाखेरि झन् बिग्रिन्छ, यो नगरौँ।
बुझ्यो बुझियो बुझियो, सरको बुझियो,
म चाहिँ दुर्गा श्रेष्ठ, राजराम न्यौपाने। म त्यहाँ हस्पिटलमा आएको थिएँ, एमआरआई गर्न यहाँ नभएर म चाहिँ टिचिङ गएँ। तपाईँले भनिरहनु भयो अब हस्पिटल चाहिँ एकदम ऊ हुन्छ भनेर, यहाँ नभएर पुऱ्याउँदाखेरि तपाईँ कसरी प्रभावकारी हुन्छ त? अहिले एउटा मिसिनै लगभग लाग्यो मलाई एक महिना भएर त्यो बिग्रेको, अहिले नभएर यहाँबाट बिरामी टिचिङको ल्याएर टिचिङबाट गरेँ कि तपाईँले अहिले भनिरहँदाखेरि झलझली त्यो याद आयो कि यहाँ बिरामी नभएर बिरामी।
ठिक छ।
नमस्ते, माधव तिवारी।
अरू अरू
यो धुर्मुस र सुन्तलीको नाममा आएको त्यो यो विवादित विषय चाहिँ कतिको सत्यता हो भन्ने कुरा।
ल एकजनाले भनेपछि बुझियो कि।
सरसफाइ अभियानको विषयमा हिजो मैले एउटा समाचार पनि लेखेको थिएँ। दुईवटा समाचारमाथि मैले तेस्रो समाचार लेखेको थिएँ। सीताराम पटेलसित पनि मेरो हिजो कुरा भएको छ, गणेशमान गुरुङसित पनि कुरा भएको छ, अस्पतालको डाइरेक्टरलाई फोन गरेको थिएँ, फोन लागेन। यो वीर अस्पतालको नाउँमा धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउन पाउँछ कि पाउँदैन, मन्त्रीज्यूले अनुमति दिनुभएको हो? पहिलो प्रश्न मन्त्रीज्यूलाई। र अस्पतालको डाइरेक्टर साहबलाई एउटा अन्तर्वार्ता दिनुभएको थियो उहाँले। त्यसपछि आज मैले समाचार पत्रमा देख्दै थिएँ कि मैले प्रतिक्रिया दिन मिल्दैन भन्दै हुनुहुन्थ्यो। यहाँ वीर अस्पतालभित्र ठुलो भ्रष्टाचार छ भन्ने कुराहरू बाहिर आएको छ। त्यो भ्रष्टाचार लुकाउनलाई, त्यो घटना मोड्नका लागि चाहिँ तपाईँले अन्तर्वार्तामा धुर्मुस सुन्तलीले होइन यो अस्पतालको खर्च चाहिँ हामीले बेहोर्ने हो भनेर अनलाइन खबरलाई तपाईँले अन्तर्वार्ता दिनुभएको छ। त्यो तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो। तपाईँले समाचार पत्रलाई दिनुभएको कोर्टमा होइन भन्नुभएको छ। त्यो तपाईँको आधिकारिक बोली हो कि खर्च चाहिँ अस्पतालले बेहोर्छ भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ? यसको बारेमा मैले डाइरेक्टर साहबको चाहिँ जवाब चाहन्छु।
र सीताराम कटेल धुर्मुसलाई मैले टेलिफोनमा हिजो त धेरै कुरा गरेको छु, तर फर्मल प्रोग्राम भएको कारणले गर्दाखेरि म मेरो प्रश्न राख्न चाहन्छु कि तपाईँले गर्नुभएको समाजसेवामा, तपाईँले गर्नुभएको यसमा हाम्रो कुनै शङ्का छैन, तपाईँले राम्रो दिलले गर्नुभएको छ, तर वीर अस्पतालको सजावटका लागि आज चन्दा उठाउनु पर्ने दिन छ, राज्यका लागि चन्दा दिनुपर्छ जनताले वीर अस्पतालको लागि। र धुर्मुसमाथि अहिले एउटा अभियोग छ, हुन त सम्पत्ति शुद्धिकरणमा एउटा उजुरी परेको मैले सुनेको छु पत्रकारको हिसाबमा कि ब्ल्याक मनी चाहिँ प्रयोग भएर चाहिँ धुर्मुस परिचालित भइराखेको भन्ने छ। यस्तो अवस्थामा अनि तपाईँहरू फेरि चन्दा उठाएर हस्पिटलको रङरोगन गरिरहनु भएको छ भनेदेखि राम्रो गरिरहनु भएको छ कि नराम्रो गरिरहनु भएको छ, स्पष्ट हुन चाहन्छु।
यति नै हो जस्तो।
सक्नुभयो?
यहाँहरूले उठाएका प्रश्नहरूका लागि पनि धन्यवाद। विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन। चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ।
यही भयो नि, अब के गर्ने?
एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिम्रो बिरामी आएको छ र तिम्रो त्यहाँ हेरेर रहेछ नि त स्कुल कहाँबाट तिमीले त्यो गर्नु है। हेलो
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्।
हेलो,
र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त?
त्यही त तल इमर्जेन्सीमा लिएर आएछ, भर्ना गरिदिन्छु भनेको थियो अरे नि त विदेश फोन गरेको बिरामीहरू।
हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
स्कुल चाहिँ ढाडमा के समस्या भएको बिरामी थियो, उहाँ तल क्यान्सर हस्पिटल कहाँबाट तल तल इमर्जेन्सीमा आएछ। ल है त, ल म
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भनेर यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन।
ल ल सन्डे हेर्छु म। ल हुन्छ, तर बिरामी आएको छ, तल आएछ, भर्ना गरिदेऊ।
यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ। महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन। अन्धोभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ, तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे। यहाँ धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला। धुर्मुस सुन्तली तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु म। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मान्नेमा खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेछ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरूको मिलेमतो छ।
उठा छैन कि भाइ, आएर दिए हो कि
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको कुरै आएन नि,
आएर दिएको,
चन्दा उठाएको कुरा होइन क्या,
चन्दाको कुरै भएन।
उठाउन गएको छैन कि
वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द
यही होइन एकदम।
हामी सिद्ध्याउँ अब।
गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो, अपिल गरौँ भन्ने कि हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ। मैले तपाईँको सबै स्ट्याटस हेरेर छु, तपाईँले
कसरी स्ट्याटस
अब
अपिल गर्नु भएको छ सार्वजनिक
भए पनि काम
मैले अपिल गरेको छैन,
रूपमा, त्यसपछि
त गरिया
मैले त सहयोग गर्ने महानुभावहरूलाई धन्यवाद दिएको छु।
वीर अस्पतालका लागि भनेर सहयोग गरिराखेको छ मान्छेहरू।
जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा सबै अपडेट कसले
अब ऱ्यापअप गऱ्यो, छोडिदिउँ।
अब आफूले अनदेखा कुरा छोडिदिनुहोस्, लिन
कहाँ के सहयोग गर्यो कुन अभियानलाई भनेर छर्लङ्ग छ।
तपाईँको फाउन्डेसनमा गएर जम्मा हुने कि वीरको सरसफाइको पैसा वीर अस्पतालको
ल
वीर अस्पतालको
खातामा आउने भन्ने
हामी बसौँ, सिद्ध्याउँ है, सिद्ध्याउँ।
प्रशासनले सुन्तली फाउन्डेसनको खातामा पैसा
ल ल
प्रश्न त्यसमा होइन, वीर अस्पतालमा आउनु पर्यो भन्ने प्रश्न हो।
यति बुझ्नुहोस्, यो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यही अभियानलाई जुटेको भनेर बुझ्दिनँ न,
ल भयो भयो,
त्यही त, उसले त
होइन?
केही त भइहाल्छ नि।
साझेदार गर्न पाइयो।
ल ऱ्यापअप गरिदिनु भयो
उठाउन जाँदा लिन पर्छ, उठाउन गएको छैन, गएको छैन।
मन्त्रीज्यू, ऱ्यापअप गर्नुहोस् अब भयो।
अवलोकन
हजुरले धेरै धन्यवाद। अब तल चाहिँ देखाइ एकचोटि हेर्न जाउँ भनेर भन्नुहोस्।
सकौँ, जाम सबैले सबै
होइन, हामी अब एउटा कुरो के भन्दा सरकारभन्दा बाहिरिएर चाहिँ हामीले यो अभियान चलाएको भएदेखि यहाँले भनेको कुरा सही हो जस्तो लाग्छ, होइन?
उठाउन गएको छैन, उठाउन गएको छैन। आउनेको सहयोग
सरकार सँगसँगै हुँदाहुँदै सरकारलाई नै विषय अवगत
अवलोकनमा जाने
सक्यो, अब हेर्न जाउँ।
गराउँदा गराउँदै अब मैले अहिले सरकारकै अगाडि छर्लङ्गै यो बनाइरहेको छु, यो विषय सरकारले बोल्ने विषय हो।
अब यति नै हो, यो क्रस डिस्कसनको केही अर्थ हुँदैन। अब ऱ्यापअप गरिदिनु न।
यसो भयो, ठिक छ, ठिक छ।
मन्त्रीज्यूले बोलिदिनु न, यही साथी सानो कुरा छ होइन, एउटा रङ लगाउनु 50 लाखको कुरा होला, 1 करोडभन्दा अनि यस्तो कुरालाई पनि तपाईँ विवादित विषय बनाउनु।
होइन, यसो भयो कि मैले तपाईँहरूले नि सरी ल म बोलेँ, तपाईँहरूले यतिको कुरा बुझ्नुहुन्छ भन्ने लाग्यो कि मैले बुझेँ भने बुझ्नुहुन्छ, तपाईँहरू बोलेको नि बुझिन्छ। यति धेरै कुनै अस्पष्ट छ जस्तो लागेको छैन। मैले तपाईँहरूलाई अझै स्पष्टै नबुझ्या फेरि दोहोऱ्याएर भनिदिन्छु। यो वीर अस्पतालमा रङ लाउन पऱ्यो, पैसा ल्याउनुहोस् भन्न कोही गयो भने मलाई रिपोर्ट गर्नुहोस् है। त्यति भनेपछि भयो कि। अब आउनेलाई यहाँ लाउँदै गर्दा लाइयो, सोधेको छ नि बाहिर लाउने कि नलाउने भन्दा जनताले लाउनु पऱ्यो भनेर ल्याइदियो, कहाँ फालौँ भनेर लाएको छ नि, हो कि होइन सर?
हो
रङ बाहिर लाउने कि नलाउने भन्दा नि हामीले पनि सोधे आउँला नि, त्यो खालको कुरा।
बाहिर त अस्ति भर्खर लाग्यो कि
अब कहनु न अर्जुनजी, कहनु न, भइहाल्यो, आएछ लायो भने सक्यो। ल सुन्नु न अर्जुन भाइ, ठिक छ कि? ल ठिक छ। त्यो त शिक्षै भयो त, तपाईँहरूले यति भनेपछि त यो सबैलाई धेरै ठुलो शिक्षा भएको छ भन्ने लाग्छ। अब पार्टनरसिपमा काम गर्न पाइन्छ, तर यसका नाममा अरू व्यथिति फेरि थप भित्र्याउने कुरा केही गर्न हुन्न। यो कुरा सबै सचेत हुनुपर्छ। एकदम तपाईँहरूले दिएको सुझाव धेरै राम्रा छन्। यसलाई कार्यान्वयन गर्ने गरी अस्पताल प्रशासन अगाडि बढोस् सर, उहाँहरूका सुझावहरूलाई कार्यान्वयन गर्न अस्पताल प्रशासन अगाडि बढोस्।
हजुर,
मन्त्रालयले केही सहयोग गर्न परे पनि भन्नुहोला। यहाँनिर अनियमितता भयो, या यहाँनिर वीर अस्पतालको नाममा चन्दा माग्न कोही गयो भन्नुभएछ भने मलाई भन्नु होला।
यो अस्पतालको रङ रङको खर्च चाहिँ तपाईँले बेहोर्नुहुन्छ कि बेहोर्नुहुन्छ त्यो क्लियर पार्दैन।
अब रङरोगन सफा भएपछि कसले बेहोर्दो रहेछ त्यहीँ आउँछ कि तपाईँहरूलाई, त्यहीँ आउँछ कि।
ल धन्यवाद,
धन्यवाद।
भयो।
धन्यवाद मन्त्रीज्यू।
जाउँ, तपाईँहरूलाई पारदर्शी हिसाबले आउँछ कि।
सबै साथीहरूलाई यो कार्यक्रम हामीले यहीँ सिध्यायौँ।